यो मुभी यस्ता सुपर ह्युमन्सको बारेमा हो जसले आफ्नो पावरको युज कसैको मद्दतको लागि नभएर आफ्नै फाइदाको लागि गर्ने गर्थे। उनीहरूलाई आर्मीले अरेस्ट गरेर वर्षौंको जेल सजाय दिएको थियो। तर एमेन्डा नामकी एउटी इन्टेलिजेन्स अफिसर जसले अमेरिकन गभर्नमेन्टको लागि काम गर्थे, उसले सबै कैदीलाई एउटा अफर दिन्छे कि यदि मैले भने जस्तो गर्यौ भने तिमीहरूको सजाय 10 वर्ष कम हुनेछ। जसमध्ये कसैले त मान्दैनन्, तर धेरैजसोले त्यो अफर एक्सेप्ट गर्छन्। नमान्नेहरूसँग पनि कुनै चोइस हुँदैन। एमेन्डाले उनीहरूलाई पनि मेन्टल टर्चर गरेर आफ्नो टिममा सामेल गराउँछे। उनीहरूको टिमको नाम हुन्छ टास्क फोर्स यक्स, जसमा 10 जना मेम्बर थिए। त्यो टिममा थिए रिक फ्ल्याग जो एउटा मिलिट्री अफिसर थियो, हार्ले क्विन जो मनोवैज्ञानिक थिए, क्याप्टेन बुमऱ्याङ जसले बुमऱ्याङलाई हतियारको रूपमा युज गर्थ्यो, सेभन्थ जसको टार्गेटबाट कोही बच्न सक्दैन, विजेल नामको एउटा अचम्मको जनावर, टिडीके नामको एउटा बच्चा जसले आफ्नो बडी पार्ट्सहरू अलग अलग गर्न सक्थ्यो, ब्ल्याक गार्ड र ज्याभलिन थ्रो जसले भाला फालेर इनिमीलाई मार्थ्यो। यिनीहरू यति खतरनाक थिए कि उनीहरूलाई यत्तिकै छोड्नु रिस्की थियो। त्यसैले एमेन्डाले उनीहरूको टाउको भित्र बम फिट गरिदिन्छे ताकि यदि कोही भाग्ने कोसिस गर्यो भने उसले उनीहरूलाई मार्न सकोस्। एमेन्डाले मिसनको बारेमा भन्छे। उसले भन्छे कि काटो मोटेस नामको आइल्यान्डमा हरेरा फ्यामिलीले सयौं वर्षदेखि राज गरिरहेका छन्, तर गएको हप्ता नै सिल्भिया लुना नामको यो व्यक्तिले त्यहाँको मिलिट्री र आफ्नो चालबाजीले आइल्यान्डमा कब्जा गर्यो र पुरै हरिरा फ्यामिलीलाई बीच सडकमा फाँसी लगाइदियो। सिल्भिया लुनाले अमेरिकालाई मन पराउँदैन र उसले हामीहरूलाई तल झार्न जुनसुकै हद पनि नाङ्न सक्छ। तिमीहरूलाई त्यो आइल्यान्डको एउटा सिक्रेट ल्याबलाई डिस्ट्रोय गर्नु छ जहाँ उनीहरू एउटा एलियनमाथि एक्सपेरिमेन्ट गरेर एडभान्स्ड वेपन बनाइरहेका छन्। टास्क फोर्स आफ्नो मिसनमा निस्कन्छन्। आइल्यान्ड नजिक पुगेर उनीहरू सबै समुद्रभित्र हाम फाल्छन्, तर कसैलाई थाहा थिएन कि विजेल तैरिन सक्दैन। ऊ डुब्न थाल्छ। जब उसलाई सर्फेसमा ल्याइन्छ उसको मिसन भन्दा पहिल्यै डेथ हुन्छ। उनीहरूले आफ्ना वेपन्स लोड गर्छन्, तर यहाँ थाहा हुन्छ कि ब्ल्याक गार्ड गद्दार थियो। ऊ दुश्मनको खबरी थियो। धेरै दुश्मन सोल्जरहरूले पहिल्यै त्यहाँ उनीहरूलाई पर्खिरहेका थिए। उसले भन्छ, म तिमीहरूतर्फ छु, मैले नै तिमीहरूलाई यिनीहरूको खबर दिएको हुँ। बट उनीहरूले सबैभन्दा पहिले यसैलाई टप्काइदिन्छन्। एमेन्डाले भन्छे, हामीहरूले मिसन रोक्न सक्दैनौ, तिमीहरू अगाडि बढ्नुपर्छ। टिडीकेले आफ्नो पावर्स युज गर्छ तर त्यसको केही काम लाग्दैन र एक एक गरेर सबै मेम्बर्सहरू मर्छन्। सेभन त्यसरी साथीहरू मरिरहेको देखेर डराउँछ र त्यहाँबाट भाग्न थाल्छ। एमेन्डाले उसलाई मिसन छोडिस् भने मैले तँलाई मार्दिनेछु भनेर वार्निङ दिन्छे, तर पनि उसले भनेको मान्दैन। त्यसैले एमेन्डाले उसको टाउकोमा भएको बम एक्टिभेट गरिदिन्छे, जसको ब्लास्टले ऊ एकदमै दर्दनाक रूपमा मर्छ। ज्याभलिन मर्दै गर्दा आफ्नो भाला हार्ले क्विनलाई दिन्छ। अब टिममा रिक फ्ल्याग र हार्ले क्विन मात्र जिउँदो थिए, तर यहाँ एमेन्डाको मिसन फेल भएको थिएन किनकि उसले ब्याकअपको लागि अर्को टिम बनाएकी थिए जो त्यो आइल्यान्डको अर्को किनारबाट इन्टर गर्छन्। त्यो टिममा टोटल 5 जना थिए, Bloodspot, Peacemaker, Polka Dot Man, Ratcatcher र अर्को एउटा मेम्बर जसको आधा बडी सार्कको थियो। ब्लड स्पट एकदमै राम्रो मान्छे थियो। ऊ त यो मिसनमा हिस्सा पनि लिन चाहन्नथ्यो, तर एमेन्डाले उसको छोरालाई जेलमा हाल्ने धम्की दिएकी थिए, त्यसैले उसलाई त्यहाँ आउनु पर्यो। अब सबैजना केही छिन आराम गर्छन्, तर सार्कलाई भोक लाग्छ, त्यसैले उसले ऱ्याटक्याचरलाई खाने कोसिस गर्छ, तर टिमले उसलाई रोक्छन् र उसलाई मार्नै लागेका हुन्छन्, तर किङ सार्कले आफ्नो टिमलाई नखाने प्रोमिस गर्छ। एमेन्डाले उनीहरूलाई भन्छ कि रिक फ्ल्यागलाई दुश्मनले छोपे, ऊ जिउँदो हुनु मिसनको लागि एकदमै इम्पोर्टेन्ट छ, तिमीहरूले उसलाई बचाउनै पर्छ। उनीहरू इनिमी क्याम्पमा जान्छन्। सार्कले सबैलाई खान थाल्छ। पिसमेकर र ब्लड स्पट त एकअर्कासँग कसले धेरै मार्ने भनेर कम्पिटिसन गरिरहेका थिए, तर केही टाइम पछि उनीहरूलाई थाहा हुन्छ कि जसलाई उनीहरूले मारे उनीहरू दुश्मन थिएनन्, उनीहरूले त झन रिकलाई बचाएका थिए। एउटी केटी आफ्ना साथीहरू मरेर एकदमै रिसमा थिए, तर रिकले उसलाई शान्त पार्छ। अर्कोतर्फ ल्याबमा थिङ्कर नामको एउटा साइन्टिस्टले सिल्भिया लुनालाई स्टारफिस एलियनको बारेमा बताइरहेको हुन्छ, जसको शरीरबाट निस्कने ससाना स्टारफिसले ह्युमन ब्रेनलाई कन्ट्रोल गर्न सक्छन्। हार्ले क्विनलाई उनीहरूले बन्दी बनाएका थिए। उसलाई नयाँ कपडा दिइन्छ र सजाएर सिल्भिया लुनाको अगाडि पेश गरिन्छ, किनकि हार्लेले पनि अमेरिकालाई हेट गर्थे। सिल्भियाले हार्लेलाई भन्छ कि उसले उसँग बिहे गर्न चाहन्छ र अब जुन वेपन हामीसँग छन् त्यसले हामीले पुरै अमेरिकामा राज गर्नेछौँ। पहिले त हार्ले तयार हुन्छे, तर जब उसले भन्छ कि यो वारमा केटाकेटी बुढाबुढी सबै मर्ने छन्, तब हार्लेले उसलाई सुट गर्छे, किनकि उसले इनोसेन्ट मान्छेहरूलाई मार्दैनथे। गनको आवाजले मिलिट्री त्यहाँ आउँछ, जसले हार्लेलाई अरेस्ट गर्छ। अर्कोतर्फ टास्क फोर्स अघि बढ्दै थियो। पिसमेकर डटम्यानलाई टाढै बस्न भन्छ किनकि उसको बडीमा खाली कलरफुल डटहरू आइरहन्थे जो एकदमै डेन्जर थिए। डटम्यानले भन्छ उसको ममले उनीहरूलाई सुपरम्यान बनाउन उनीहरूमाथि एक्सपेरिमेन्ट गरेकी थिइन्, जसमा डटम्यानको भाइहरू त मरे बट डटम्यान यस्तो भएर जनतन बाँच्यो। उनीहरू सहरभित्र आफ्नो भेष बदलेर इन्टर गर्छन्। अब उनीहरूलाई त्यो साइन्टिस्टलाई छोप्नु पर्ने थियो, त्यही साइन्टिस्ट जसले स्टारफिसमाथि एक्सपेरिमेन्ट गर्दै थियो। उनीहरूले उसलाई एउटा बारमा भेट्छन्, तर आर्मीले पनि उनीहरूको बारेमा थाहा पाइसकेका थिए, जो उनीहरूलाई खोज्दै खोज्दै त्यो बारमा आइसकेका थिए। र्याट क्याचरले साइन्टिस्टलाई पछाडिबाट निकाल्छे, तर पिसमेकर, रिक र ब्लड स्पट छोपिन्छन्। उनीहरूलाई जनरल सिम लगिँदै थियो। त्यहाँ उनीहरूलाई थाहा हुन्छ कि हार्ले क्विन अझै जिउँदै छे। उनीहरूले आर्मीलाई मारेर त्यहाँबाट स्केप गर्छन् र अब उनीहरूको पहिलो मिसन थियो हार्ले क्विनलाई बचाउने। यता प्रेसिडेन्टले हार्लेलाई टर्चर गर्दै थियो, तर उसले आफ्नो मुख खोल्दिने। टास्क फोर्स उसलाई बचाउन प्यालेससम्म आइसकेका थिए र यता पनि प्रेसिडेन्ट गएपछि हार्लेले गार्डलाई मारेर लक खोल्छे र सबैलाई मार्दै बाहिर आउँछे। जब हार्लीले उनीहरूलाई देख्छे ऊ एकदमै ह्याप्पी हुन्छ किनकि उसलाई 1% पनि होप थिएन कि उसलाई बचाउन पनि कोही आउनेछ। अब उनीहरूको लास्ट मिसन बाँकी थियो, त्यो ल्याबलाई डिस्ट्रोय गर्ने। साइन्टिस्टलाई गन पोइन्टमा राखेर उनीहरू भित्र जान्छन् र भित्र गएर उनीहरू डिभाइड हुन्छन्। ब्लड स्पोट, पिसमेकर र शार्कले बिल्डिङमा बम फिट गर्छन् र बाँकी प्रोजेक्ट स्टारफिसलाई डिस्ट्रोय गर्न जान्छन्। ल्याबभित्र हामीले देख्छौँ कि स्टारफिस मान्छेको मुखमा चिप्किएका थिए। ह्युमन्स बडी पार्टहरू काटेर तीमाथि एक्सपेरिमेन्ट गरिँदै थियो। त्यो साइन्टिस्टले भन्छ कि यो एक्सपेरिमेन्ट लगभग 30 वर्षदेखि गरिँदैछ। यो एलियन सबैभन्दा पहिले अमेरिकामा भेटिएको थियो, तर उनीहरूले आफ्नो देशभित्र एक्सपेरिमेन्ट गर्न चाहन्नथे। त्यसैले उनीहरूले यो आइल्यान्डमा एलियनलाई पठाइदिए र सिक्रेटली एक्सपेरिमेन्टको लागि फन्डिङ दिइरहे। यसको मतलब यो एक्सपेरिमेन्टमा अमेरिका पनि इन्भल्भ थियो र एमेन्डाले यो सच्चाइ बाहिर आओस् भन्ने चाहन्नथे। त्यसैले उसले यो मिसन तयार पारी। जब रिक फ्ल्यागलाई यो कुरा थाहा भयो ऊ एकदमै इमोसनल हुन्छ र डिसाइड गर्छ कि यो सच्चाइ पुरै दुनियाँलाई बताउने छ। उसले कम्प्युटरबाट हार्ड डिस्क निकाल्छ जसमा यो एक्सपेरिमेन्टको एभ्री डिटेल थियो, तर त्यहाँ पिसमेकर आउँछ जसले रिकमाथि आफ्नो गन पोइन्ट गर्छ। यहाँ हामीलाई थाहा हुन्छ कि एमेन्डा र पिसमेकर एकैसाथ मिलेका छन्। अर्कोतर्फ किङ शार्कले एउटा ठुलो फिस ट्याङ्क भित्र जेली फिसहरू हेर्दै थियो। ती जेली फिस हेर्नमा एकदमै प्यारा थिए, त्यसैले ऊ उनीहरूसँग खेल्न थाल्छ। उनीहरूलाई मिलिट्रीले चारैतर्फबाट घेरिसकेको थियो। हार्ली, डटम्यान र ब्लड स्पट ल्याब अफिसभित्र लुक्छन्, तर सोल्जरहरूले उनीहरूलाई नोटिस गर्छन्। तर उनीहरूले फायर गर्न भन्दा पहिले नै डटम्यानले उनीहरूतर्फ आफ्ना एक्सप्लोसिभहरू फालिदिन्छ, तर तिनले बाई मिस्टेक बिल्डिङमा लगाएका बमहरूसँग कोलाइड गर्छन् र एकपछि अर्को एक्सप्लोजन स्टार्ट हुन्छ। किङ शार्कको अगाडिको फिस ट्याङ्क पनि ब्रेक हुन्छ र ऊ माछाहरूसँग बग्दै आफ्नो टिम मेम्बरसम्म आइपुग्छ। यहाँ थाहा हुन्छ कि ती क्युट जेली फिसहरू एक्चुअलमा खतरनाक थिए। उनीहरूले मिलेर किङ शार्कमाथि अट्याक गर्छन् र ऊ इन्जर्ड भएर बिल्डिङबाट तल खस्छ। उसको बडीबाट धेरै ब्लड निस्किसकेको थियो, तर झन त्यसमाथि सोल्जरहरूले फायरिङ गरिरहेका थिए, तर त्यसले शार्कलाई घण्टा फरक पर्दैन र उसले यी सबैलाई खान थाल्छ। पिसमेकरले रिकलाई सुट गर्नै लागेको थियो, तर बिल्डिङ क्र्यास हुन्छ र उनीहरू नराम्ररी इन्जर्ड हुन्छन्। यत्रो ब्लास्टले त्यो स्टारफिस आजाद हुन्छ र उसले त्यो साइन्टिस्टलाई मारिदिन्छ। रिक र पिसमेकरको एपिक फाइट हुन्छ जसमा रिकले पिसमेकरलाई धोबिहाल्छ, तर लास्ट मुमेन्टमा पिसमेकरले रिकको मुटुमा तिखो ढुङ्गाले अट्याक गर्छ र रिक त्यहीँ टप्किन्छ। र्याट क्याचरले त्यही मौका पाएर त्यो हार्ड डिस्क उठाउँछ र त्यहाँबाट भाग्छ। बाहिर आउँदा उसले देख्छ कि पुरै बिल्डिङ कोल्याप्स गर्दैछ। अर्कोतर्फ हार्ले, डटम्यान र ब्लड स्पट आफ्नो ज्यान जोगाउन तलदेखि माथिसम्मको जोर लगाइरहेका थिए। पिसमेकरले र्याट क्याचरलाई मार्नै लागेको हुन्छ, तर त्यही बेला ब्लड स्पट माथिबाट झर्दै झर्दै पिसमेकर भएको फ्लोरमा आइपुग्छ। र्याट क्याचरलाई खतरामा देखेर उसले पिसमेकरमाथि फायरिङ गर्छ। पिसमेकरले पनि फायरिङ गर्छ, तर ब्लड स्पटको बुलेट साइजमा सानो भएकाले त्यसले पिसमेकरको बुलेटलाई चिर्दै उसको घाँटीको आरपार हुन्छ र पिसमेकर ठाउँको ठाउँ ढल्छ। र्याट क्याचरले ब्लड स्पटलाई रिक मरेको खबर सुनाउँछ, साथै यो पनि भन्छ कि यो एक्सपेरिमेन्टमा अमेरिका पनि इन्भल्भ छ। तर त्यही बेला त्यो स्टार फिस बिल्डिङबाट बाहिर आउँछ। ऊ साइजमा एकदमै ठुलो थियो र उसको सेन्टरमा एउटा ठुलो आँखा पनि थियो। मिलिट्रीले ऊमाथि फायरिङ गर्छ, तर त्यसले घण्टा फरक पर्दैन। उसले आफ्नो बडीबाट हजारौं ससाना स्टारफिस निकाल्छ जो मान्छेको मुखमा गएर चिप्किन्छन्। केही टाइममै ती सोल्जरहरू फेरि उठ्छन् र सहरतर्फ लाग्छन्। एमेन्डाले स्टारफिस आजाद भएको देख्छे, बट उसको मिसन कम्प्लिट भइसकेको थियो, जो कि यो एक्सपेरिमेन्टमा अमेरिका पनि इन्भल्भ छ भन्ने सबुत मेटाउनु थियो। उसले उनीहरूलाई फर्किन अर्डर दिन्छे, किनकि दुश्मनको जति नोक्सान भयो त्यति आफ्नो फाइदा। तर उनीहरूले ती इनोसेन्ट मान्छेहरूलाई मर्न दिन चाहन्नथे। त्यसैले उनीहरूले एमेन्डाको अर्डर फलो गर्दैनन् र स्टारफिसलाई रोक्न जान्छन्। एमेन्डाले टाउकोमा भएका बमहरू ब्लास्ट गर्ने धम्की दिन्छे, तर कसैले पनि उसको अर्डर सुन्दैनन्। एमेन्डाले बमको बटन प्रेस गर्नै लागेकी हुन्छे, तर उसको टिम मेम्बरले नै उसलाई हानेर बेहोस पारिदिन्छन्, किनकि उनीहरू ऊ जति निर्दयी थिएनन्। उनीहरूले अब टास्क फोर्सलाई गाइड गर्न थाल्छन्। ब्लड स्पटले आफ्नो गन अपग्रेड गरेर स्टारफिसमाथि फायर गर्छ। सार्कले केही उपाय नलाएर उसलाई नै खान थाल्छ। डटम्यानले उसको खुट्टामा एक्सप्लोजन गर्छ, तर स्टारफिसले खुट्टाले कुचेर उसलाई मारिदिन्छ। सबैले ब्लड स्पटमाथि अट्याक गर्छन्, तर बुलेट सकिएकाले अब उसलाई उनीहरूसँग ह्यान्ड टु ह्यान्ड कम्ब्याट गर्नुपर्छ। ऱ्याट क्याचरले सहरका सबै ऱ्याटहरूलाई बोलाएर स्टारफिसमाथि अट्याक गराउँछे। लाखौंको संख्यामा मुसाहरूले एलियनलाई खान थाल्छन्। हार्ले क्विन पनि ज्याभलिनको भाला लिएर उसको आँखाभित्र जान्छे। मुसाहरू पनि उसको आँखाभित्र पसेर नसाहरू काट्न थाल्छन् र स्टारफिसको आँखा पुरै रगतले भरिन्छ। फाइनल्ली यी सबै इन्जुरीले ऊ एउटा बिल्डिङमाथि ढल्छ र मर्छ। उनीहरू रिक र डटम्यानलाई सम्झिएर इमोसनल हुन्छन्। एमेन्डाले उनीहरूलाई कल गरेर मार्ने धम्की दिन्छे, तर ब्लड स्पटले भन्छ, यदि तैँले यसो गर्ने कोसिस गरिस् भने मैले एक्सपेरिमेन्टको एभ्री डिटेलहरू पब्लिक गरिदिनेछु। त्यसपछि के हुन्छ तँलाई थाहै छ। उसले एमेन्डासँग डिल गर्छ कि यो कुरा सिक्रेट नै रहनेछ र एमेन्डाले कसैलाई मार्ने छैन। यो मुभीको लास्टमा हामीले देख्छौँ कि विजेल, जो स्टार्टिङमा पानीमा डुबेर मरेको थियो, ऊ अझै जिउँदै छ र पिसमेकर पनि मरेको थिएन। यसैको साथमा यो मुभीको यही टाटा बाई बाई हुन्छ। यदि एक्सप्लानेसन मन पर्यो भने सब्सक्राइब ठोकिहाल।